विनाशकारी भूकम्पबाट ललितपुर पाटन क्षेत्रमा पिउने पानीको मुहानको मुख्य पाइपलाइन फुटेपछि पानीको हाहाकार भएको छ। पानीको फर्पिङ मुहानको पाइपलाइन पाटिङ्गल भन्ने ठाउँमा 60 मिटर पहिरोले बगाएपछि दैनिक 75 लाख लिटर पिउने पानी आउने उक्त पाइपलाइन अवरुद्ध भएको हो।
हाम्रो पाइप चाहिँ करिब 60 मिटर बगाइदिएको छ र त्यो 60 मिटर बगाइदिएको कारण अहिले ललितपुरमा अधिकांश 70% जति जनताहरू उपभोक्ताहरूले खानेपानीबाट वञ्चित हुन गइरहेको छ। त्यसैले सबैभन्दा अधिकतम बिग्रेको भनेको हाम्रो फर्पिङको पटिङ्गल र खोकना फाँटमा हो। खोकना फाँटमा हामीले बनाइसकेका छौँ र फर्पिङमा पनि हिजो हामीले ग्राभल बनाएर बाटोहरू बनाइसकेका छौँ। अब आजबाट पाइपलाइनको काम जोड्ने काम चाहिँ भएको छ।
पानीको अभाव भएपछि भूकम्प पीडित स्थानीयवासीहरू टाढा रहेका ढुङ्गे धारा र इनारको पानीमा आश्रित हुन पुगेका छन्।
पानी त धेरै समस्या भइरहेछ, ऊ यहाँसम्म लिन आउनु परिरहेछ। मूल अब यतातिर पानी कहीँ पनि आइरहेको छैन। पानी आउँछ आउँछ भन्छ, कहिले आउँदैन। त्यही हो, अब के गर्नु, पानीको समस्या यतासम्म लिन आइरहेको छु, दिनदिनै आउनुपर्छ, पानी छैन, त्यही समस्या परिरहेछ, अब के गर्नु।
काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले पानीको अभाव भएका क्षेत्रमा ट्याङ्करबाट पानी वितरण गरेको बताए पनि सबै ठाउँमा पर्याप्त खानेपानी पुग्न सकेको छैन। स्थानीयवासीहरूले आफ्नै स्रोत र साधनबाट पानीको जोहो गर्न खोजे पनि अभाव झेलिरहेका छन्।
यो वडा 11 वडा हो यता होइन, यता चाहिँ छैन। अस्ति हाम्रो ज्यापो समाजबाट यहाँ चाहिँ दिएको छ एक ट्याङ्कर ल्याएर, त्यो बेलामा सबैलाई एक एक भाँडो बाँडेको छ। त्यहाँभन्दा पछाडि पानी कतैबाट सरकारी आवासबाट यहाँ पानी आएको छैन। यो टोलमा चाहिँ पुगेको छैन 11 वडामा। सायद आउँदै पनि होला, त्यो थाहा भएन हामीलाई, तर अहिले चाहिँ अहिलेसम्म आएको छैन।
पाटनमा भएका सबै ढुङ्गे धाराबाट पानी आउँदैन। पानी आउने कतिपय धारा हिउँदमा सुक्ने गर्छन्। कतिपय ठाउँमा इनारको पानी फिल्टर गरी स्थानीय सङ्घ संस्थाले पैसा लिएर पानी वितरण गर्न पनि थालेका छन्।
अहिले त अलिकति निःशुल्कै गरेको छु यो राहत हिसाबले। अघि पछि चाहिँ के भन्दाखेरि एक भाँडोको चाहिँ 3 रुपियाँ लिने गरेको छु। यहाँ स्थानीय मान्छेले चाहिँ पैसा लिने गरेको छैन र बाहिरको मान्छेलाई चाहिँ के भन्दाखेरि यो अनावश्यक पानी खर्च धेरै गर्यो यहाँको मान्छेहरूले, बालबच्चाले मन गर्यो सबैले गर्यो। त्यही कारण सकेसम्म पानी बचाउनुको लागि पैसा पऱ्यो भने चाहिँ पानी बचाउँछ उनीहरूले भन्ने त्यो सोचेर पैसा लिने गरेको छु। त्यो पनि प्रति सानो ल्याउनु ठुलो ल्याउनु 3 रुपियाँ लिने गरेको छ हामीले।
3 दिनभित्रमा टुटेको खानेपानीको लाइन जोड्ने प्रयत्नमा काठमाडौँ उपत्यका खानेपानी लिमिटेड लागि परे पनि अन्य क्षेत्रमा पनि पाइपलाइन टुटेको आशंका गरिएको छ, जसका कारण ललितपुरमा निकै दिन पानीको समस्या भोग्नुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथ शम्भु दङ्गाल, ललितपुर।